आदरणीय दर्शक महानुभावहरू, यतिखेर म सेउती धरानको सडक खण्डको अवस्था बुझ्नका निमित्त यो चारकोसी जङ्गलमा छु। खास गरी यो 6 लेन, तरहरासम्म 6 लेन र तरहरादेखिको जङ्गलको चाहिँ क्षेत्रदेखि चाहिँ 4 लेनको बाटो अनुगमन गर्ने क्रममा छौँ र अनुगमन प्रदेशसभा सांसद रमेश कुमार बस्नेत अनि विजय कुमार राई लगायत धरानका राजनीतिक दलका प्रतिनिधि र जनप्रतिनिधि सहितको यो अनुगमन हो। र बनाउँदै गरेको 1.5 महिनापछि नै, 1-1.5 महिनापछि नै भत्किन थालेको छ सडकको अवस्था। यो ठेकदार कम्पनीको लापरवाही भन्ने कुरा पनि जनगुनासो आएपछि यो अनुगमन गरिएको। खास गरी हेर्दा पनि त्यही देखिन्छ, ठाउँ ठाउँमा भत्किसकेको छ सडकहरू। यो सडक खण्ड बनाउनको लागि पनि निकै लामो समयसम्मको यो राजनीतिक दलका धरानका जनताको चाहिँ खबरदारी, त्यसपछि राजनीतिक दलका खबरदारी, त्यसपछि जनप्रतिनिधिहरूको खबरदारीको कारणले गर्दाखेरि भर्खर सुरु भएको थियो। तर अहिले आएर हेर्दाखेरि यो सडकको अवस्था बनाउन नसकिँदै, बन्न नसक्दै भत्किसकेको अवस्था हामीले अनुगमनका क्रममा पाएका छौँ। तपाईँहरूलाई हामी यो दृश्यहरू अब देखाउँदै जानेछौँ।
इन्जिनियर साहबको लिउँ न ल।
हो नि, सडक खण्ड सेउती सडक खण्डको यो 4 लेनको बाटोको अवस्था यस्तो छ। यहाँ अनुगमन कार्य हुँदैछ। सेउती पुलदेखि दक्षिणपट्टिको बाटोलाई तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि फिनिसिङ भइसकेको छ र यो यता पूर्वतिरको चाहिँ सडक खण्डको अवस्था बनिन सक्दै भत्किन थालेको छ। अनि निगरानी र चाहिँ अवलोकन गर्दै हुन्छ प्रदेशसभा सांसद रमेश कुमार बस्नेत, विजय राई लगायत धरानका राजनीतिक पार्टीका दलका नेताहरू। त्यस्तो छ अवस्था। ल हेर्नुहोस् तपाईँहरू, त्यस्तो छ अवस्था। यो खुट्टाले भत्काउँदा भत्किन्छ, खुट्टाले चाहिँ भत्काउँदाखेरि यसरी भत्किने सडक बनिएको छ। यो पनि धेरै समयपछि बन्दैछ। त्यस्तो छ। यो बाटो चाहिँ यो बनाउँदा बनाउँदै भत्किन थालेको छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ ठेकदारको लापरवाही हो भन्ने कुरा आइरहेको छ। यो धेरै ढिलो गरी अहिले यहाँ प्रदेशसभा सदस्यहरू विजय राई, रमेश कुमार बस्नेत, धरानका राजनीतिक पार्टीका दलका नेताहरू श्याम पोखरेल अनि त्यसै गरी नेकपा एमालेका धरान नगर कमिटी अध्यक्ष अनि हर्कजङ एभेङ अनि त्यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन धरानका केन्द्रीय अध्यक्ष भीमराई ज्वाला लगायतका चाहिँ वडा नम्बर 18 का वडाध्यक्ष, त्यसै गरी प्रवीण राई, त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य नारायण सुवेदी लगायतको र पत्रकार सहितको टोली। समग्रमा भन्दाखेरि यो राजनीतिक दलका प्रतिनिधि अनि जनप्रतिनिधि, प्रदेशसभा सांसदहरूले यो अनुगमन गर्दै हुन्छ। यो चाहिँ धरान सेउतीको बाटो जुन चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। पटक पटकको दबाब पछि, पटक पटकको चाहिँ निगरानीपछि निर्माण सुरु हुँदै रोकिँदै हुँदै रोकिँदै गरे तापनि यसरी लापरवाही गरेको भन्ने कुरा आएपछि यहाँ प्रदेशसभा सांसद रमेश कुमार बस्नेत, विजय राई र राजनीतिक दलका प्रतिनिधि सहितको पत्रकार सहितको टोलीले आज मिति 2081 साल मङ्सिर चाहिँ 19 गते यो सेउती सडक खण्डको बाटो अनुगमन गरेको छ। र तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ यस्तो छ अवस्था। यो बाटो कमसल र एकदमै बनाउँदा बनाउँदै भत्किन थालेको छ। अब यस्तो अवस्थाले कसरी यो सडकको गुणस्तरीयताको विषयमा चाहिँ बताउन सकिन्छ? प्राविधिकहरूले यो कमजोरै गरेको हो, यो मिस्टेकै गरेको भन्ने कुरा आइरहेको छ। हामी यो सेउती पुलदेखि दक्षिणको बाटोमा सडकमा हामी अनुगमन गर्दैछौँ।
यहाँ तपाईँले हेरिराख्नु भएको छ जोकमुनि किमाथाङका जोड्ने सडक जुन धरान र तरहराको जङ्गल बिचमा केही समय अघि मात्र यो चाहिँ हाइवे जनदबाबको कारण, जनप्रतिनिधिहरूको दबाबको कारण चाहिँ पिच गरिएको थियो, अहिले भत्किएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। अहिले जनप्रतिनिधिज्यूहरू अनुगमनमा आउनु भएको छ।
कोशी प्रदेशका माननीय विजय कुमार राई, रमेश बस्नेत, यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राई। अहिले माननीयज्यू यस सडक विभागका इन्जिनियरसँग कुरा गरिराख्नु भएको छ।
हजुर हजुर
शम्भु मोची सरले फोन गर्नुभएको थियो, अनि फोनै उठेन कि भर्खर मलाई फोन गर्नुभएको थियो, फेरि खोइ त फोनै उठेन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। कसको फोन नउठेको?
हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, शम्भु मोची हुनुहुन्छ कि?
ए शम्भुजी हो यहाँको हो? त्यही त, के भयो भने अब धेरै समय प्रयत्न गर्दा गर्दा कार्यालयमा भनसुन गर्दा मन्त्रीज्यूहरू, यो आयोजना इकाइको प्रमुखज्यूहरू सबैसँग कुरा गर्दा गर्दा काम त भयो अस्ति भदौदेखि। तर यसो हेर्दाखेरि धेरै ठाउँमा हाम्रा सिधा आँखाले हेर्दाखेरि चाहिँ खाल्डाखाल्डी परिराखेको, भत्किराखेको, अब 2 महिना 3 महिनामा यस्तो भयो भने त यो त कसरी टिक्छ? अनि के भएको, केमा समस्या भयो, टेम्परेचर मेन्टेन भएन कि?
सर, अब त्यो हाम्रो जुन त्यो डिबिएमको एक लेयर सकेको छ होइन सर, माथिबाट चाहिँ हाम्रो आसफाल्ट हुन बाँकी छ कि यो सर्भिसमा।
हजुर हो। होइन, त्यो डिबिएमभित्रै जुन भत्किएको छ नि, धेरै ठाउँमा भत्किएको छ नि, तपाईँहरूले हेर्नु भएको छ कि छैन?
हजुर हजुर सर, हजुर।
त्यो डिबिएमभित्रै धेरै ठाउँमा भत्किएको छ कि। ल पहिलो चरणको त पानी पर्दा पर्दै भएर टेम्परेचर मेन्टेन भएन कि भनेर अलिअलि चित्त बुझाउने ठाउँ हुन्थ्यो होला। तर यो पछिल्लो समय गरेको काम पनि हेर्नुहोस् त, पानी पियादेखि मास्टर एरिया त्यो धाराको छेउछाउ धेरै ठाउँमा भत्किसकेको छ। अनि के गर्ने होला, त्यो डिबिएममै भत्किएको छ। अनि पछि अक्साम।
डिबिएममा सर यस्तो हुन्छ, डिबिएम कस्तो हुन्छ भने डिबिएम हाम्रो अलिकति एग्रिगेटको साइज ठुलो ठुलो हुन्छ कि आसफाल्टभन्दा, लगभग लगभग बेस लेयरमा चाहिँ अलिकति बेसमा चाहिँ सिधै आसफाल्ट हुने हो, तर बेस र अनि आसफाल्टको बिचमा चाहिँ एउटा त्यो ट्रान्जिसन लेयर जस्तो बनाएर बिटुमिनै अलिकति हालेर त्यो ट्रान्जिसन लेयर जस्तो काम गर्छ उसले डिबिएमले।
हजुर हजुर,
अनि त्यही भएर डिबिएम।
त्यो त हो कि, तर यहाँ सुन्नु न, जस्तै कि यही रोड जुन तरहरा सेउतीपुल खण्डको 5.3 किलोमिटर सडक हो, त्यसको पश्चिम साइड गत साल भयो होइन, बन्यो, त्यसमा त्यो खालको समस्या छैन, बुझ्नु भएन?
हजुर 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 सर, हजुर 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 हजुर
तपाईँले जुन कुरा गरिराख्नु भएको छ डिबिएममा त अलिअलि आउँछ, पछि अक्सरबाट मेन्टेन हुन्छ भन्नुभयो नि, त्यतापट्टिको हेर्ने हो भने यस्तो समस्या छैन।
हजुर हजुर हजुर
यो चाहिँ यसै पटक बनाएको भदौदेखि नै हो त यहाँ सुरु भएको, भदौदेखि होइन।
हो, भर्खर पछाडि
मैले त अपडेट छु एकदम यसमा, पटक पटक पहल गरेको हुनाले कहिले कहाँ के भइरहेछ अब कतिपय कुरा सार्वजनिक गरिँदैन, तर सबै डेटा त अपडेट नै छु म पनि।
हजुर हजुर
अनि भदौदेखि सुरु गर्नुभएको छ।
हजुर हजुर
अब पछिल्लो समय सुरु गरेको नि ल हामीले पहिलो चरणको के भनेर चित्त बुझायौँ भने पानी परेको थियो, टेम्परेचर मेन्टेन भएन होला, अब कहिलेकाहीँ मानवीय कुरा पनि हो, छिटो गर्न प्रेसर पनि भयो भने।
हजुर
तर पछिल्लो समय गरेको काम पनि यो पानी पिया मास्टर त भर्खरै गरेको हो नि, यहाँ पनि छैन। अनि अब त्यो डिबिएममै समस्या भएपछि अब यो कसरी गर्नुभएको छ, क्वालिटी चेक कहाँ के गर्नुभएको छ, यसको मेटेरियलमा जुन मिस आउट हुनुपर्ने कुराहरू त्यो मात्रा राम्रो भएन कि अथवा टेम्परेचर पुगेन कि अथवा प्रेसर पुगेन कि के हो, अलिक यसले गर्दा त भोलि
हजुर हजुर। अब सर कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो प्रब्लम आएको ठाउँमा त त्यसलाई मेन्टेनेन्स गरेर अनि माथिबाट आसफाल्ट गरेर राख्नुपर्छ, त्यो खासै समस्या आउँदैन सर त्यो हिसाबले। अलिअलि त्यो माथि निक्लेको होला, त्यसलाई चाहिँ लिमिटेड कुनै कुनै ठाउँमा आएको हुनसक्छ, त्यसलाई चाहिँ टक्क मेन्टेनेन्स गर्दै अनि माथिबाट ओभरले गरेर आसफाल्ट गरेर गरिदिएपछि पछाडि समस्या आउँदैन सर। मेन हाम्रो आसफाल्ट र त्यहाँ हजुर सर,
यस्ता कुराहरूले के हुन्छ भने नि, जनप्रतिनिधि, सरकार लगायत सबैसँग जनताको गुनासो हुन्छ र हुनु स्वाभाविक पनि हो, चासो चिन्ता हुनु स्वाभाविक हो, किन राज्यको
हजुर सर, त्यो त हो सर, हुनु भयो सर, त्यो त हुनु परिहाल्यो। त्यति भइसके पछाडि नै हामी पनि अब त्यो काम गर्ने निकाय पनि अलिकति सतर्क भएर त्यो पछाडि अझ क्वालिटीप्रति उ भएर सबैजना निर्माण व्यवसायी अनि सबैजना हुन्छ।
त्यही त राज्यको लगानी भइराखेको हुन्छ होइन, अनि त्यहाँदेखि क्वालिटी नबन्ने हो भने अब 100 mm थिकनेसको बाटो बन्नु भने त निकै हेभी हो।
हजुर सर, हजुर हजुर हजुर
हेर्नुहोस्, पहिले पहिले 50, 40, 60 mm को बन्थ्यो र त वर्षौँ टिक्थ्यो, अब यो त 60 mm को यो उसमा डिबिएममै अहिले भत्क्यो, अब त्यसले गर्दा समस्या देखियो होइन।
हजुर हजुर त्यो माथिको त्यो हजुर हजुर सर,
कसरी हाम्रो चासो चिन्ता यति मात्रै हो, यो जनताको राजस्वबाट भएको विकास निर्माणको काम क्वालिटीको होस्, राम्रो होस्, पछिसम्म ठिक होस् र जनताको गुनासो आउने वातावरण।
हजुर हजुर हजुर
तपाईँ हामी पनि जिम्मेवार मान्छे, त्यही भएर हामीले समयमै भोलि हामीप्रति नै प्रति प्रश्न आओस् कि तपाईँहरूले चाहिँ के भन्नुभयो क्वालिटी नियन्त्रणको लागि भनेको, हामीले भन्न त भनिरहेको छौँ, हेरिरहेको छौँ, तपाईँहरूसँग भेट
ए हजुर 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 हो नि सर। सरहरूले त अब आउने जाने बेलामा त सल्लाह सुझाव र अनि त्यो पछाडि अलिकति ल यस्तो भइरहेछ भनेर त भन्नु परिहाल्यो नि।
त्यही भनेर। यद्यपि यो सङ्घीय सरकारको बजेट हो, हामी त प्रदेश सभाको, तर पनि एउटा सचेत नागरिक पनि हो हामी, अनि प्रदेश सभाको ऊ भए पनि हामी त प्रायः प्रायः सबै सङ्घीय आयोजनाहरू पनि पटक पटक तपाईँहरूसँग छलफल, अनुरोध, विभिन्न छलफलहरू मन्त्रीज्यूदेखि लिएर तपाईँहरूसम्म पटक पटक छलफल गरेका छौँ।
हजुर हजुर
र यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ तपाईँहरूले होइन, एकपल्ट कन्ट्र्याक्टरसँग, सब कन्ट्र्याक्टरसँग बसेर, प्राविधिक टिमहरू बसेर तपाईँहरूले गर्नुहोला, हाम्रो सुझाव यो छ। फेरि गुनासो नआओस्, र यसलाई हिजो गरेका गल्तीलाई पहिले सच्याउने अनि नयाँ निर्माण गर्ने कुरालाई गर्नुहोला।
ए हुन्छ सर, यो बिचमा चाहिँ फेरि हाम्रो त्यो पुरै टिमै चेन्ज भइदियो क्या त्यो अफिसमा।
मैले थाहा पाएँ त्यो पहिलेको टिम।
पहिला यता थियौँ हामी, डिभिजनमा थियौँ हामी फेरि।
अब यहाँ सडक पनि हेर्नुभयो मान्यज्यूले। अनि हजुरको कन्ट्र्याक्टर कहाँदेखि कहाँसम्म हो प्रेम सर?
मेरो चाहिँ तरहरादेखिको सेउती कुचेलै हो।
ठेका।
ए ल, अब यहाँ हाम्रो माननीय विजय कुमार राई हुनुहुन्छ, हाम्रो प्रदेशसभा सदस्य होइन। अब हजुरले अलिकति उहाँसँग गफ गरिदिनु न।
प्रेम सर नमस्ते।
हजुर नमस्कार, हजुर नमस्कार।
त्यही त यो आज हामीले यसो धेरै जनता गुनासो आयो कि बाटो निर्माण भइराखेको छ, भत्किराखेको छ। सुरुवाती यस्तो भयो भने त दीर्घकालीनमा त राम्रो नहुने भयो भन्ने हिसाबले हामीले यसो यसो हेर्दै हिँडेको हामी जनप्रतिनिधिसहित। अनि के हो यो यतापट्टि जुन छ नि अहिले तरहरादेखिको सेउतीसम्म यो अर्को बाटो बनिरहेको छ नि, त्यसमा विभिन्न खाल्डो भइराखेको छ।
होइन, त्यो डिबिएममा हजुरको गाडी त्यो आलैमा कुदेर त्यो अलिकति समस्या भयो, त्यसलाई हामी ट्रिटमेन्ट गर्छौँ। त्यो हाम्रो फर्स्ट लेयर हो, त्यो सेग्रिगेसन भएर त्यसलाई अलिकति तपाईँको गाडीको भार आलोमा नि हामीले गाडी कुद्नु अलिक गर्नु हुन्थेन कि
हजुर हजुर,
नयाँ समस्या, त्यसलाई हामी ट्रिटमेन्ट गर्छौँ हजुर। भोलि प्लान चल्छ होला भोलिबाट, त्यसलाई म भोलि नै
ल त हुन्छ। अब तपाईँहरू आफैले यो कुरा जान्नुहुन्छ, तर घटीमा तपाईँलाई हामीले हजुर सचेत गरायो है, सचेत गराएको र तपाईँले यो काममा चाहिँ छिटोभन्दा छिटो र राम्रो गुणस्तरको बनाउनु पर्ने
सुधार गर्छु त्यो मैले देखिरहेको छु हजुर। हजुर हुन्छ हुन्छ
ल त्यसमा हामी पूर्ण विश्वास छौँ नि।
हस् हस् हस्।
ल हस् हस्।
ल हस् प्रेम सर, हस् धन्यवाद प्रेम सर। अनि कहिले फर्किनुहुन्छ सर तपाईँ? तपाईँ कहिले फर्किनुहुन्छ?
ओ अर्जुन,
यो समस्या चाहिँ के आयो भने नि सर, यो जुन डिबिएम छ नि, यो त अब 60 mm को होइन, अब यी नै यसरी क्र्याक आउनु, यी नै भत्किनु भनेको त राम्रो भएन होइन। अब यसमाथि अक्सपाइल हुने होला, अक्सपाइल नलागिकन यस्तो भइसकेपछि त अलिकति राम्रो भएन। हजुर हजुर,
अलिक दिन राख्नु पर्थ्यो, 2-3 दिन त्यो लोड गाडीहरूको त्यो हो, त्यसलाई हामी उपचार गर्छौँ।
यो के खासमा चाहिँ के भएर यस्तो भएको हो सर?
त्यो अलि आलोमा गाडी कुदाइदिएर हो, त्यसलाई हामी त्यसको समाधान गर्छौँ हजुर।
ए त्यही त ल सर, अब यहाँ किनभने अब जनताको गुनासो हुन्छ होइन, अब जनता त्यसपछि जनप्रतिनिधि सबै अब भोलि कसले कसले काम गर्यो भन्दा त तपाईँको पनि अब नाम आइ नै हाल्छ होइन।
हुन्छ हुन्छ, म तत्काल गर्छु।
त्यस हुनाले यसलाई चाहिँ हजुरले बेलैबाट, किनभने धेरै ठाउँमा रहेछ, 4 ठाउँ 5 ठाउँमा त्यस्तो देखियो।
हजुर हुन्छ हजुर, त्यसलाई म मिलाउँछु।
अब हस् ल हुन्छ प्रेम सर, हस् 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 हस्।
हुन्छ, त्यसलाई म भोलि नै मिलाउँछु हजुर, प्लान चल्ने बित्तिकै मिलाउँछु।
सेउती खण्डको यो सडकको अवस्था तपाईँले अनुगमन गर्नुभएको छ, किन अनुगमन गर्नुभयो?
यो चाहिँ दुई तिनवटा कारणले गर्दाखेरि हो। रानी धरान सडक विस्तार आयोजना अन्तर्गत सेउती पुलदेखि तरारासम्मको 5.3 किलोमिटर सडक निर्माण अत्यन्तै ढिलाइ भयो। यो विषय हामीले विभिन्न ठाउँहरूमा संसदमा, जिल्ला प्रशासन कार्यालयमा, सम्बन्धित कार्यालयमा अनि फिल्डमै पनि कर्मचारीहरू, कार्यालय कर्मचारीहरू बोलाएर छलफल गऱ्यौँ र छलफल गर्दाखेरि साह्रै ढिलो गतिमा काम भयो। सँगसँगै अहिले पछिल्लो समय त काम त सुरु भयो, यो भदौ 1 गतेदेखि 81 साल भदौ 1 गतेदेखि काम त सुरु भयो। तर कतिपय ठाउँमा हामीले हेर्दाखेरि चाहिँ मापदण्ड अनुसार अथवा गुणस्तरीय काम भएन भन्ने हामीलाई लागेको हो। हिजो भर्खर हेर्दा हामीले त्यही देखिरहेछौँ। तर प्राविधिक हिसाबको के हो त्यो त हामीले प्राविधिकलाई सोध्नुपर्छ। तर हाम्रा आँखाले सिधा हेर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा अहिले नै निर्माण भएको 1-1.5 महिनामा नै खाल्डा परेको अथवा समस्याहरू भत्किन थालेको अवस्था देखिएको छ।
भत्किन थालेको
यही कुरा चाहिँ हेरेर सम्बन्धित कार्यालयमा गुनासो गर्ने, यसको पुनर्निर्माण अथवा गुणस्तरीय निर्माण गर भनेर फेरि छलफल गर्नको लागि यो अनुगमन।
सडकको अनुगमन गर्नुभएको छ नि आज, के का लागि हो?
होइन, धेरैको अब यो मतलब गुनासो वास्तवमा यो अनुगमन त अब सबैले गर्नै पर्छ होइन, तर पनि अहिले जस्तो धेरै गुनासो अब निर्माण सकिसकेको छैन, जुन स्ट्यान्डर्डको बन्न पर्ने त्यो भत्किँदै गइराखेको छ। र घटीमा यसलाई चाहिँ हेरेर प्राविधिकसहित हेरेर चाहिँ यसको जानकारी सबै ठाउँमा पुगोस् भन्नको लागि पनि हामीले यो अनुगमन हेरिराखेका छौँ। ध्यान दिनु पर्ने कुरा पनि हो, किनभने हामी सचेत नागरिकले राज्यकै पैसा हो यो होइन, त्यसले गर्दाखेरि चाहिँ यसको मापदण्ड अनुसारको सडक बन्नुपर्छ भन्ने नै हो।
तपाईँको परिचयसहित म यो सडकको अवस्थाको विषयमा।
म नरेन्द्र कुमार राई, म 18 नम्बर वार्डको वार्ड अध्यक्ष। यो अनुगमन हामी यो जोगमुनि किमाथाङको बाटो जुन अनुगमन गर्न आउँदाखेरि चाहिँ यो अत्याधिक हुन्छ नि, बढी मात्रामा कमसल हुन्छ नि, ठेकेदारले कमसल काम गरेको छ हुन्छ नि। हेर्दाखेरि लात्तीले हान्दाखेरि पनि त्यो हुन्छ नि निस्किने अलकत्राहरू हालेको छ। अब यो मैले सुन्दाखेरि चाहिँ यो चाहिँ अब हुन्छ नि पेटी कन्ट्याक्ट हुन्छ नि, एउटाले पार्यो अर्कोले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, त्यो भएको कारणले पनि केयरलेस भएको कारणले पनि यो कमसल भएको जस्तो लाग्छ मलाई।
लाग्छ। अनि तपाईँहरू त अब जनप्रतिनिधिको भूमिका जस्तो बेला बेला निगरानी गर्ने अनुगमन गर्ने चाहिँ गर्नुभएको थिएन?
होइन, बारम्बार त आइरहेछ, मेयर साहब पनि आइरहेछ। हामी राजनीतिक दलकोदेखि लिएर धरान 8कोदेखि लिएर अस्ति 2को पनि आएको थियौँ हामी, होइन, 3चोटि भयो। तर यो त नयाँ एउटा हुन्छ नि, नयाँ अस्ति भर्खरदेखि सुरुवात भयो, एक महिना पनि भएको छैन।
ओहो, पनि भएको छैन।
हेर्नुहोस् त ल, तपाईँ आफै हेर्नुहोस् त, तपाईँ आफै छक्क पर्नुहुन्छ कस्तो खाले हुन्छ नि बाटो, यस्तो तरिकाले पनि हुन्छ, लापरवाही एकदम।
यो लापरवाही हो। हस्,
हस् त।
नमस्कार, म हर्क हेबेङ, नेकपा एमाले धरान नगर कमिटीको अध्यक्ष। अहिले हामी यो सेउती र तरहरा बिचको बाटो निर्माणाधीन बाटोलाई अवलोकन गर्न आएका छौँ। यहाँ माननीय जनप्रतिनिधि सबै पार्टीका राजनीतिक दलका हामी प्रतिनिधि छौँ। अहिले बाटो हेर्दाखेरि निर्माण भइरहेको अवस्था छ, तर भत्किँदै गएको अवस्था पनि छ। त्यसले गर्दाखेरि यसलाई हामी सम्बन्धित ठेकदार, सम्बन्धित निकायलाई सचेत गराउन चाहन्छौँ। यस्तो खालको
यस्तो चाहिँ गलत गर्नेलाई त कारवाहीको कुरा पनि हुन्छ, त्यो चाहिँ के छ तपाईँहरूको
हामी सचेत गराउँछौँ, ध्यान आकर्षण गराउँछौँ। त्यहाँदेखि भएन भने अब त्यसको लागि पनि पहल गर्नुपर्ने हुन्छ। यसको अब कारबाहीको प्रोसेस भनेको अब सम्बन्धित निकायले गर्ने हो।
कारवाहीको प्रोसेससम्म तपाईँहरू माग समेत ले गर्ने, तर माग चाहिँ?
हामी पार्टीले चाहिँ माग राख्ने हो, सचेत गराउने हो। त्यो विषयमा चाहिँ बारम्बार हामी राजनीतिक दलहरूले यसलाई सचेत गराउने, ध्यान आकर्षण गराउने र बाटोलाई एकदमै स्तरयुक्त बनाउने गरेको हाम्रो पहल रहनेछ।
हस्, धन्यवाद सर। यस्तो छ अवस्था। यहाँ नेकपा एमाले जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य नारायण सुवेदी पनि हुनुहुन्छ। यो बाटोको अवस्था देख्नु भएको छ तपाईँहरूले होइन, आज अनुगमन गर्नुभएको छ, के भन्नुहुन्छ?
यो अलि लापरवाहीकै नमुना देखिन्छ यो, होइन। बल्ल बल्ल बाटो बनाएको छ, त्यो पनि बनि नसक्दै यो ढङ्गले जुन खाल्डाखुल्डी देखिरहेछ, यो चाहिँ यसको क्वालिटीमा एकदम लापरवाही भएको छ। कमसल खालको बाटो बनाएको छ र यो धेरै टिक्न पनि सक्दैन।
भइसक्यो।
अब भूमिका के हुनुपर्छ तपाईँ हामी जस्ता राजनीतिक दलका जस्ता पार्टीहरूको अथवा सचेत जनता
हामीले दबाब दिने र यस्ता गलत काम गर्नेहरूलाई अलिकति कारवाही पनि गर्नुपर्ने।
कारवाही पनि गर्नुपर्छ भन्ने कुरा उठाउनुहुन्छ? हस्, धन्यवाद। यस्तो छ अवस्था, हेर्नुहोस्, बनि नसक्दै भत्किन थालेको यो 6 लेनको बाटो, यो जङ्गलमा चाहिँ 4 लेन छ, तर चाहिँ तरहरासम्म 6 लेनको हुँदै आएको छ, तर यो यस्तो छ अवस्था। जनगुनासोलाई सम्बोधन गर्न तपाईँहरू यतिखेर सेउतीको जङ्गलमा हुनुहुन्छ होइन, अब यो गुणस्तरीयता भएन भन्ने कुरा तपाईँहरूको भूमिका के हुन्छ नामसहित?
होइन, यो म श्याम पोखरेल, म नेपाली काङ्ग्रेस नगर सभापति। अहिले हामी प्रदेश माननीयज्यूहरू सहित चाहिँ पार्टीका यहाँका स्थानीय जनप्रतिनिधि र दलका साथीहरू चाहिँ यो जनताको गुनासो, यो बनेको चाहिँ 1-2 महिनै नभइकन यो चाहिँ भत्केर जुन खाल्डाखुल्डी र यसको चाहिँ जुन अवस्था छ, यो चाहिँ झारो टार्ने काम मात्रै भयो कि भन्ने चाहिँ जनगुनासो आएको र हामीले पनि स्वयं देखेपछि यसलाई चाहिँ अनुगमनको रूपमा आज आइयो र यसको ठेकेदारहरूसँग हाम्रो सम्पर्क भइरहेछ र यसलाई तत्काल चाहिँ पुनर्निर्माण गरेर जुन चाहिँ गुणस्तरको बनाउनु पर्ने हो त्यो गुणस्तरको चाहिँ बाटो निर्माण चाहिँ गर्नुपर्छ। यो चाहिँ भित्री सडक होइन, यो चाहिँ हाइवे चाहिँ तपाईँको त्यो पनि किमा थाङ्पा जाने चाहिँ जुन बाटो हो यो। अनि यो चाहिँ यसलाई चाहिँ जुन तरिकाले लापरवाही गर्ने काम भयो अनि यसको चाहिँ हामी चाहिँ भर्सना पनि गर्छौँ र तत्काल यसलाई पुनर्निर्माण गरी होइन जुन चाहिँ स्तरको बन्नुपर्ने त्यो बन्नुपर्छ भन्ने उद्देश्यले आएका छौँ र यो चाहिँ पुरा हुनुपर्छ र हुन्छ पनि भन्ने अपेक्षा पनि।
अब यो सडकको अवस्था हेरिहाल्नु भएको छ होइन, खास गरी अब यो सडकलाई गुणस्तरीयता कायम गर्न तपाईँहरूको भूमिका के रहन्छ, तपाईँको परिचयसहित?
नमस्कार, म हर्क हेबेङ, नेकपा एमाले धरान नगर कमिटीको अध्यक्ष।